ल, तपाईहरुलाई फेरि पनि स्वागत छ इन्फिनिटी एकाडेमीमा। आज फेरि हामी फिजिक्सको सर्ट ट्रिक्स लिएर आएको छौँ, त्यो पनि न्युटन्स लज अफ मोसन च्याप्टरको है। न्युटन्स लज अफ मोसनको आज हाम्रो सर्ट ट्रिक्स फेरि पनि आएको छ। ल, अब के एउटा फर्स्टमा के छ भन्दाखेरि when a liquid strikes to the vertical wall, मतलब liquid strikes to the vertical wall भन्दा पनि कस्तो भन्दाखेरि एउटा जेट छ, जेट त्यो हुन्छ नि वाटर जेट, वाटर जसबाट यस्तो फायर गर्दैछ होइन, एउटा भर्टिकल वाल छ यसमा फायर गर्दैछ, यस्तो सिधा होइन, यो सर्टेन लाइक यस्तो यस्तो यसरी फायर गर्दैछ। ल, जेट यसरी छ होइन, यसरी फायर गर्दैछ, एङ्गल होरिजेन्टलसँग थिटा छ अरे। फर एन इक्जाम्पल यो हाम्रो जेट भयो जुन कि थिटा एङ्गलमा वाटर यो वालमा, यो वाल भयो हाम्रो, वालमा फायर गर्दैछ, ठिक छ। अब के के छ जस्तै लिक्विडको डेन्सिटीलाई हामीले रो भन्यो, लिक्विडको डेन्सिटीलाई रो भन्यो, अनि क्रस सेक्सनल एरिया भनेको ए भयो, अनि A strike the vertical wall मतलब क्रस सेक्सनल एरियालाई ए भन्यो, अनि कति एङ्गलमा हिट गर्दैछ भन्दाखेरि थिटा एङ्गलमा हिट गर्दैछ विथ होरिजेन्टल, अनि भेलोसिटी कति छ, भेलोसिटीलाई हामीले भी भनेको छौँ। ल फेरि पनि भन्नु मैले है, यो भनेको density, cross sectional area, angle with which the jet is striking to the wall and this is velocity. यस्तो केसेस छ भने जस्तै अब ल अब यो स्ट्राइक गर्यो अनि यो रिटर्न बाउन्स ब्याक भएन, जस्तै वाटर होइन यहीँ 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 बस्यो, ठोकिएर यहीँ मुनि झरिहाल्यो होइन, त्यस्तो केस छ भने त्यो टाइममा वालले कति फोर्स एक्जर्ट गर्छ, किनभने वाललाई त त्यो वालले त रेसिस्ट गर्छ नि, वाटरलाई रेसिस्ट गर्न सक्दैन भने वाल त जान्छ, टुट्छ, फेरि त टुट्या छैन, यसको मतलब वालले त रेसिस्ट गर्दैछ। कति फोर्स रेसिस्ट गर्छ भन्दाखेरि F is equals to A rho V square cos theta. यो एफ भनेको फोर्स रेसिस्टेड बाई वाल है, force resisted by wall, okay, किनभने वाल रेसिस्ट त गर्नु पर्यो नि, गर्दैन भने बर्बादै हुन्छ। ल अर्को सेकेन्ड केस के छ भन्दाखेरि जति बेला वाटर बाउन्स ब्याक हुन्छ, रिबाउन्स हुन्छ होइन, वाटर रिबाउन्स हुन्छ, वाटर जति बेला रिबाउन्स हुँदैछ मतलब यहाँ ठोकेर फेरि रिटर्न आउँदैछ भने त्यो टाइममा vertical force on the wall, force on the wall होइन, फोर्स अन the wall भन्ने पनि force resisted by the wall भन्ने पनि एउटै हो। If normally यो केस यिनीहरू केसको लागि होइन, त vertical force on the wall कति हुन्छ भन्दाखेरि हाम्रो यहाँ हामीले ए र भी स्क्वायर कस थिटा लेखेको थियौँ, यति अगाडिमा टु दिइहाल्ने, यति मात्र हो। जुन बेला रिटर्न हुँदैछ, रिबाउन्स हुँदैछ, जुन बेला रेस्ट गर्दैछ, त्यो पानी उता गयो अनि रेस्टै गर्न थालेछ भने मतलब रिटर्न ब्याक भएको छैन भने यो फर्मुला हामीले युज गर्ने। If return भएको छ भने यो यिनीहरू तिमीहरूको डाइरेक्टै क्वेसनमै आउँछ, तिमीहरू डाइरेक्टै गर्ने, बुझ्यौ? सो 2 मार्क्समा आउँछ यिनीहरू क्वेसन्सहरू। ल अब अर्को हाम्रो यो पनि वान अफ the important सोधिरहेको छ यो क्वेसन्सहरू। यहाँ के छ, when the body of mass m falls from a height h होइन and penetrates the sand depth d होइन, यो तिमीहरूले एउटा हाइटबाट बडी मुनि झऱ्यो, एउटा स्यान्ड छ त्यसलाई पेनिट्रेट गर्यो डी डेप्थसम्म होइन, अनि कति हाइटबाट मुनि झरेको छ भन्दाखेरि एच हाइटबाट मुनि झरेको छ, अनि जस्तै यो बल झरेको छ भने त्यसको मास एम हो। यो क्वेसन त हेरेको हुनुपर्छ तिमीहरूले, धेरै इम्पोर्टेन्ट, हेरेको छैन भने हेरेर नै जानु। यो कतिजनाले भनेको थियो हामी इन्ट्रान्स दिँदाखेरि यो सोधेको थियो अरे 2 मार्क्समा। यो चारवटा मैले यसको केस ल्याएको छु आज, चारवटा केसमा कुनै सोध्न सक्छ, बुझ्यौ? The velocity at reaching the surface of the sand, यो हेर यहाँबाट स्यान्डको सर्फेसमा आउने भेलोसिटीलाई इफ मैले भी भन्यो भने त्यसको हाम्रो कसरी निस्किन्छ भन्दाखेरि 2gh, root under 2gh। Normal यहाँसम्म त नर्मल भर्टिकल प्रोजेक्टाइल भयो होइन, यो टप अफ the क्लिफमा नै यहाँदेखि मुनि झर्दैछ भने यो त नर्मल भर्टिकल प्रोजेक्टाइल भयो हाम्रो हो। भर्टिकल प्रोजेक्टाइलमा भेलोसिटी कति टाइममा ग्राउन्डमा रिच गर्छ त्यसको त फर्मुला यही भइहाल्यो। यो भनेको हाम्रो मैले भनेकै छु हाइट हो, जी भनेको हाम्रो ग्राभिटी भइहाल्यो होइन, जी भनेको ग्राभिटी भइहाल्यो, यो भनेको हाम्रो भेलोसिटी भइहाल्यो, यो भनेको हाम्रो भेलोसिटी भइहाल्यो। ल अर्को retardation offered by the sand. अब स्यान्डको केसमा यहाँ लड्यो भने रिटार्डेसन त स्यान्डले दिन्छ हो, कतिको बराबर रिटार्डेसन दिन्छ भन्दाखेरि रिटार्डेसनलाई मैले ए नै भने, किनभने रिटार्डेसन भनेको पनि त नेगेटिभ एक्सिलरेसन हो, is equals to GH by D. यो तिमीहरूले लङ प्रोसेसबाट गर्छौ भने अनि पनि ठिकै हुन्छ, तर इफ यति हामी हेरेर जाँदैछौँ भने हामीलाई त धेरै टाइम बाँकी बच्यो। अब टाइमको त अहमियत हुन्छ इक्जाममा, तिमीलाई थाहा छ होइन त्यो कुरा, ठिक छ। टाइम टु पेनिट्रेट, कति टाइम लाग्छ त्यो पेनिट्रेट गर्नलाई, मतलब के भन्दाखेरि यहाँ यो स्यान्ड हो जस्तै, यो स्यान्ड हो, यो पेनिट्रेट हुन कति टाइम लाग्छ क्या हो। त्यो भनेको जस्तै टाइमलाई मैले टी भन्यो भने टी is equals to हाम्रो फर्मुला हुन्छ D into root under 2 divide by GH, G into H होइन। यो भनेको हाम्रो टाइम फर the penetration भयो, ठिक छ। ल अब अर्को total resistance offered by the sand to the body. अब यहाँ स्यान्ड छ, बडीभित्र छिर्न खोज्दैछ, अभियसली स्यान्डले रेसिस्टेन्स दिन्छ नि।
अनि न बडी गएर लास्टमा गएर बडी रुकिहाल्छ नि। कति कुनै एउटा सर्टेन हाइट गेन गरेर, जस्तै यता मैले डी भने, डीमा गएर किन रुक्नु पर्यो? स्यान्डले रेसिस्टेन्स अफर गर्दैछ, यसको मतलब रोक्दैछ, उसले आउन दिइरहेको छैन, त्यही होइन र? हो। टोटल रेसिस्टेन्स कति स्यान्डले अफर गर्छ भन्दाखेरि मैले जस्तै त्यो टोटल रेसिस्टेन्सलाई मैले आर भने, for example R is equals to W times of 1 plus H by D। ल, यो डब्लु भनेको हाम्रो वेट भयो, weight of body भयो। त्यो भनेको हाम्रो एम इन्टु जी हुन्छ। यो भनेको हाइट अफ प्रोजेक्टाइल भयो, हाइट भयो, कहाँबाट झरेको छ, यो भनेको डेप्थ भयो। सबै कुरा लेखेकै छ, फेरि पनि मैले लेखिदिएँ। ल, आजको लागि यति नै, thank you. र यो च्यानललाई सब्सक्राइब गरेर ल, हाम्रो यस्तो भिडियोहरू आउँछ, 11 12को पनि आउँछ, 8 9 10को पनि आउँछ, इन्ट्रान्सको पनि आउँछ। Thank you.